उहाँ तिनजनालाई।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तिनै लोकका शास्ता अतुलनीय ब्रह्मादेव मनुष्यका शास्ता उहाँ तथागत सम्यक सम्बुद्धलाई वन्दना गर्दछु। मेरो गुरुवर अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका अधिपति सधम्म ज्योतिको ध्वज भन्ते जटिलज्यू जहाँ भए पनि जुनै स्थानमा भए पनि उहाँको सुस्वास्थ्य समृद्धि दीर्घायुको लागि यही स्थानदेखि वन्दना गर्दछु। र शासनमा यो बुद्ध शासनलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने श्रावक सङ्घ भन्तेहरूमा पनि उहाँको सुस्वास्थ्यको कामना गर्दै वन्दना गर्दछु। शासनिक कार्यमा योगदान दिनुहुने आबुसो सङ्घ, गुरुआमा, उपासक उपासिका र यो धर्मलाई खास गरी हाम्रो समुदायमा भित्रैदेखि सुरुवातदेखि नै धर्मलाई प्रचार प्रसार या धम्म घोषक धर्ममा पाइला टेकाउँदै या धर्मको गुणलाई विस्तारित गर्दै जनसमक्ष समुदायमा पुर्याउनु हुने संसारभर छरिएर बस्नुभएका वापा मापाहरूलाई समेत दिनानुदिनको मैत्री मङ्गलको कामना गर्दछु।
साधु साधु साधु।
मेरो हजुरहरूप्रति सानो उपेक्षा, अपेक्षा भनौँ, उपेक्षा भने अपेक्षा, मैले आशा गरेको के भने मैले भनेको चिज सुनिदिए हुन्थ्यो गरे, जो भन्न लागेको छु त्यो चिज राम्रोसित सुनिदिए हुन्थ्यो गरे। र हजुरले जो सुन्नुभएको छ या सुन्दै गर्नुहुनेछ त्यो चिजलाई राम्रोसित बुझ्ने कोसिस गरिदिए हुन्थ्यो गरे। र जो चिज बुझ्दै जानुभएको छ यदि मेरो जीवनमा या यो समाजमा मेरो परिवारमा यसले भलो गर्छ, पुण्य गर्छ, यो सबैको लागि भलाइको चिज हो, बहुजन हिताय हो, बहुजन सुखाय हो भन्ने हजुरको मनमा लाग्छ भने त्यसलाई सक्दो आचरणमा या व्यवहारमा उतारिदिए हुन्थ्यो भनेर म आशा राख्छु या अपेक्षा गर्दछु। यसरी नै आज हाम्रो सामुबाट, यस समाजबाट, यस परिवारबाट, समुदायबाट हामीलाई छोडेर जानुहुने हाम्रो स्वर्गीय कविता होइन, कविता थापा मगरज्यूको छठौँ दिन पुरा भई सातौँ दिनको पुण्यकर्ममा आज यसरी हजुर सामने धर्म देशना गर्ने कोसिस गर्दैछु। यदि मबाट त्यस्तो गल्ती कमी कमजोर हुन आएछ भने क्षमा प्रार्थी छु। र मैले बुझेर जाने अनुसार हामीले यो जन्ममा, यो भवमा जन्मनु भनेकै मृत्यु हुन लाग्यो, मात्र ढिलो चाँडोको कुरा हो। आफ्नो कर्म विपाकको कारणले गर्दा हामी कहिले छिटो कहिले ढिलो या को छिटो को ढिलो भन्ने मात्रै हो। एउटा यथार्थ के हो मात्रै भने हामी जन्मनु भनेको मर्नु हो। दुई दिनको जिन्दगी भनेर सबले भन्छन्, हामी दुई दिनको जिन्दगी त हो नि भनेर भन्ने गरिन्छ। त्यो दुई दिनको जिन्दगी भनेर के भनेर बुझ्नुहुन्छ? हजुरलाई के भनेर बुझ्नुहुन्छ दुई दिनको जिन्दगी भनेर?
एक दिन जन्मनु, एक दिन
एक दिन जन्मिन्छ, अर्को दिन मर्छ।
यो यति छिटो जान्छ गरे हामीले सोचेको पनि हुँदैनौँ गरे हामी यति छिटो जानुपर्छ भनेर। त्यही भएर हामी कति बेला कहाँ कसरी के कारणले भन्ने कसैलाई थाहा नभएर जानुपर्ने। यस्तो जिन्दगी लिएर आएको पनि हामी के गर्छौँ त, मेरो र तेरो भनेर बस्छौँ। मेरो र तेरो भन्न छोडिदिनुपर्छ गरे। छोड्ने भन्दाखेरि भएको चिजहरूलाई मेरो होइन भन्न त मिल्दैन परमार्थ के अरे उसमा प्रज्ञप्तिमा, तर परमार्थमा चाहिँ नि जो चिज मेरो छ त्यो मेरो होइन भनेर मान्नुपर्छ। यो दृष्टिबाट बाहिर निक्लेर यो दृष्टिलाई शुद्ध गर्नुपर्छ गरे। उदाहरणको लागि अहिले यो घरमा हामीले कम्म बाचा पाठ पनि गरियो, यहाँ आएर जग शिलान्यास पनि जग बसाल्दा पनि हामी आएर पाठ गरियो। उहाँले के बनाउनु भएको अरे, के बनाउनु भएको, कसको घर बनाउनु भएको? मेरो घर बनाउनु भएको होइन भन्नुभयो नि, मेरो घरमा जग बसाल्दैछु पूजा गरिदिन आइदिनुहोस् गरे। मैले त त्यति बेला भन्छु तपाईँ घर होइन गरे, तपाईँले त कुरेको मात्र गरे। यो घर बिग्रन्छ कि भत्कन्छ कि झ्यालमा के अरे किरा पर्छ कि या झ्याल बिग्रिएर अर्को फेर्नुपर्ने हो कि सिमेन्टहरू उप्केर गएर प्लास्टर फेरि गर्नुपर्ने हो कि भनेर के गरे हेरविचार गरिदिएको, हेरविचार सम्हालेर राखिदिएको मात्रै गरे। अब छोराको पनि छोरा भयो होइन, छोराको पनि होइन गरे। के अरे छोराले पनि के गरेको, मलाई बाले बनाइदिएको घर मैले छोरालाई सम्हालेर राखिदिन्छु भनेको अरे, हरायो अब। त्यही भएर मान्छे भनेको मात्रै दुईटा खुट्टाले मात्रै उभिएको गरे, दुईटा खुट्टा उभिएको हो गरे मान्छे। दुईटा खुट्टा उभिएको मात्र के भयो, बिहा नगर्दासम्म मान्छे हो अरे। बिहा गरेपछि के भयो, चारटा खुट्टा। चारटा खुट्टा के को हुन्छ अरे? पशुले के मात्रै गर्छ अरे? लोभ मात्रै गर्छ अरे होइन। ए मलाई यो पुगेन त्यो पुगेन, यता जान पर्यो, मैले अब घरमा डिमान्ड छ, यो ल्याइदिन्छु भनेको त्यो ल्याइदिन्छु भनेको, कताबाट के होला भन्दा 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 कतिमा पुगिन्छ, 30-35 पुगिन्छ होइन र। 30-35 पुगेपछि के हुन्छ, छोरा जन्मन्छ। छोराको आश गर्दा गर्दै छोरी पनि जन्मन सक्छ होइन र। के कतिवटा खुट्टा भयो? छवटा खुट्टा के को हुन्छ? छवटा खुट्टा। छवटा खुट्टा पुगेपछि माकुरा भयो अरे। है मान्छेबाट कहाँ पुगेको छ है? चारवटा खुट्टा के को हुन्छ? पशुको हुन्छ। अनि छवटा खुट्टा के को हुन्छ? माकुराको। छोरा जन्मेपछि के गर्छ अरे बाआमाले? ए मेरो फल्ना स्कुलमा यस्तो पढाउँदैछ, ढिस्का स्कुलमा यस्तो पढाउँदैछ भने त्यसपछि पढ्दै पढ्दै गयो, त्यहाँबाट 9-10 ए फल्ना कलेजमा त यस्तो पढाउँछ, इन्जिनियर बनाउँछु, पाइलट बनाउँछु, डाक्टर बनाउँछु भनेर साँझ सुन्दा पनि अरूसित कुरा गर्दा पनि के बुन्छ माकुराले? जाल बुनेको बुनै बुनेको बुनै बुनेको बुनै गर्छ होइन।
कुनै कहिले पुग्दैन।
माकुराको जाल कहिले भ्याइन्छ? भ्याइँदैन होइन। त्यो बुनेको बुनै बुनेको बुनै गर्छ। छवटा खुट्टा भयो भने के भयो? माकुरा। त्यसपछि छोरी पनि जन्मियो होइन। छोरा लौ टिका तिहारमा टिका लगाइदिने भएन, कन्या भएन भनेर के झन् छोरी जन्मायो। छोरी भएपछि कतिवटा खुट्टा भयो?
आठवटा भए।
आठवटा खुट्टा भयो होइन। आठवटा खुट्टा के को हुन्छ?
गङ्गेटो।
गङ्गटो। गङ्गटो कसरी भयो होला भन्नुहुन्छ भने अब छोराले दाहिनेबाट ए बा ए आमा मलाई यस्तो चाहियो, दाहिने हातबाट तान्छ। अनि छोरीले होइन आमा मलाई यस्तो पुगेन मलाई चाहियो भनेर बायाँ हातबाट तान्छ। के गर्छ? दुईटा हातबाट एउटाले दाहिने एउटाले बायाँ गरेर गङ्गटा सिधै हिँडेछ। कहिले गङ्गटा, कहिले छोराले तान्दा दाहिनेतिर दुक्डेको दुक्डै, छोरीले तान्दा बायाँतिर दौडेको दौडै, छोरा छोरीलाई भन्दाखेरि कहिले पनि अगाडि जान सक्छ? सक्दैन होइन। छोरालाई यो पुगेन भनेको छ त्यतैतिर भागेको छ, छोरीलाई यो पुगेन भनेको छ त्यतैतिर भागेको छ होइन। आखिर के भयो?
गङ्गटो भइयो। मान्छेबाट गछौँ है अहिले, गङ्गटो भइयो। त्यसपछि गङ्गटो भइसकेपछि अब छोराछोरी पनि के हुन्छन् 50-60 पुगेपछि ए जरा पलाउँछ होइन, खुट्टा हाल्छ फेरि, छोराको खुट्टा छोरीको खुट्टाहरू हाल्दै हाल्दै जाँदाखेरि थुप्रै खुट्टाहरू के को हुन्छ, के को हुन्छ?
नातिनी।
खजुरोको हुन्छ, अरियठेको हुन्छ भन्ने हुन्छ है। ए खुट्टा मात्रै लिएर हिँडेको हिँडै, त्यहाँबाट भोलिपल्टबाट नातिनी खेलाएर बसेको छ, ढोकामा बसेको छ, त्यहाँबाट मुरभन्दा ब्याज प्यारो भन्दै कुर्दै, मुरभन्दा ब्याज प्यारो भन्दै कुर्दै गर्दा गर्दा आफू म कहाँ छु भनेर कहिले सम्झन त? सम्झन्न। त्यहाँबाट बाजेले बाहिरतिर फालेको त्यो फाटेको प्लास्टिक पनि ल्याउँदै छानामा घुसार्दै ल्याउँदै छाना घुसार्दै गर्छ, तर नातिहरूले के गर्छ? निकाल्दै फाल्दै त्यो बुढाबुढी कस्तो होला, जति पनि फोहोर जति ल्याउँदै घुसार्दै गरेको छ भन्छ। ए बाजे किन ल्याएको यो, के काम लाग्छ र? ए तँलाई के थाहा बाबु, यो त सिमीको बिउ राख्न हुन्छ नि गरे। के लागेर किन गरेको होला त्यस्तो? लोभ लागेर, लोभ लागेर। त सानै छस्, तैँले केही पनि आउँदैन। छोरो 60 काटिसक्यो, बाबुले के भन्छ 80 वर्ष पुग्यो, ए बाबु त छोरा सानै छस्, म जान्छु सब्जी किन्न बजारमा, तँलाई थाहा छैन गरे। हो, त्यसले गर्दा हामीले शिक्षा अब बुद्ध शिक्षा अनुसार के भन्छ भने अब गृहस्थी भ्याइसकेर 50 काटिसकेपछि छोराछोरी ठुला हान्ने मार्ने भयो भने घरको के अरे माया गरेर बस्नु हुँदैन अरे, घरलाई टाँसिएर बस्नु हुँदैन अरे। यो शरीरले देख्दैमा, आँखाले देख्दैमा, हात खुट्टा चल्दैमा, हिँड्न सक्दैमा, आफ्नो खाने पच्दैमा, बोल्ने सक्दैमा अनि दिमागले सोच्न सक्दैमा धर्म कर्म गर्नुपर्छ भने हामीलाई थाहा छ। हजुरको देउरानी हो नि होइन बित्नु भएको, किन दिदी नबितेर देउरानी बितेको त नि भनेर हो, यही भएर होइन। ए म बुढेसकालमा गएर बेसी धर्म कर्म गर्छु या चाहिँ नि म अब धर्म कर्म गर्ने कति बेला, खुट्टाले नटेक्ने बेलामा, हातले समाउन नसक्ने बेलामा, खाएको नपच्ने बेलामा धर्म कर्म आउँछ? आउँदैन।
आउँदैन।
आफ्नो शरीर दुखेको एकातिर छ, यो सम्पत्ति ल मेरो सम्पत्ति कसरी धान दिने होला भनेर चिन्ता एकातिर छ होइन। त्यो चिन्ताले गर्दा धर्म पुजिँदैन गरे। त्यसले गर्दा आँखा ठिक हुँदैमा, हात खुट्टा ठिक हुँदैमा, मुख ठिक हुँदैमा, पेटहरू पाचन क्रिया ठिक हुँदैमा धर्म कर्म कमाएर बस्नु गरे। बरु 60 काटेर घर आएर बस्नु गरे, 60 काटेर 70 काटेर घर आएर नानी बाबु तिमीहरूले जे पाकेछ मलाई पनि सम्झ है, खाने बेला एक छाक भए पनि सम्झ है भनेर जे गर्छौ आज गरे पनि तिम्रै लागि हो, भोलि गरे पनि तिम्रै लागि हो, आज यो सम्पत्ति खाएछौ भने पनि तिमीले खाने हो, राखेछौ बचाएछौ भने तिम्रै सन्तानलाई हो, बचाएर राख्छौ। ल बाबु जे गर्नु छ गर है, तर बुद्ध शिक्षा अनुसार नराम्रो नगर, केही नभए पनि पञ्चशीलमा बस भनेर हामी के गर्नु पर्यो? जिम्मेवार लगाउनु पर्यो। भएन मान्छे हुन आउनु पर्यो, फेरि एक्लै हुन आउनु पर्यो। त्यसो गरेर गर्दै जाँदा हामीले चाहिने धर्म कर्म बुझेर फेरि बरु पछि हामी घर फर्केर आएर परिवारसित आफ्नो सिकेको ज्ञान, गरेको भावना, ध्यान भावनालाई साँझ बिहान एक एक घन्टा, सके एक घन्टा, नसके 10 मिनट भए पनि आफूलाई चुप्प बसेर आँखा बन्द गरेर बसेको अति उत्तम हुन्छ अरे डाक्टरले पनि भनेको है। हामी भिक्षु भन्दै मात्र होइन, डाक्टरले पनि दिनमा केही नभए पनि 10 मिनट नबोल्ने गरे, कोहीसित पनि नबोल्ने, मौन धारण गरेर बस्नुपर्छ। सके घन्टा भर्सक नचाहिँदो कुरा बोल्दै नबोल्ने गरे, नत्र भने आफूलाई चाहिँ नि म मौन बसेको छु, म कोहीसित बोल्दै छैन भनेर त्यो भावना मेरो मनलाई कहीँ जान दिन्न। मैले मेरो यो उठिरहेको चञ्चल मनलाई यहीँ राख्छु, यहीँ राख्छु, यहीँ राख्छु, यहीँ राख्छु भनेर कोसिस गरेर मन कन्ट्रोल हुन सक्यो भने ए मेरो उमेर पुग्यो, अब मेरो छैन, म मर्ने बेला भएको भनेर उसलाई सान्त्वना हुन्छ। कसैले पनि सान्त्वना दिन आउनु पर्दैन अरे, आफै सान्त्वना हुन्छ। अब मेरो जति गर्नुपर्ने मैले गरेँ, अब मैले गर्नु छैन, म चाहिने अन्तिम हो, मैले कसैलाई पनि द्वेष भावना राख्ने छैन, कसैतिर पनि तानिने छैन, कसैलाई पनि मायातिर पनि तानिने छैन, लोभतिर पनि तानिने छैन, रिस पनि तानिने छैन भनेर आफूलाई नै सम्हाल्ने क्षान्ति सहनशीलता गर्ने भनेको ध्यान भावनाले। त्यो नसिक्दासम्म सकिन्न। एउटा उपमा दिन्छ के भने, गाईको बाछो भर्खर के अरे पाएको गाईको बाछा, पहिला त गाईलाई पगार्नलाई छोडिन्छ नि होइन, दुहुनभन्दा पहिला, होइन हो कि होइन? त्यहाँबाट पहिला गाईले यसो गर्दाखेरि गाईलाई पगाएर, ए अब पग्रियो गाई भनेपछि अब दुहुन पर्यो भनेर गोठलाले के गर्छ, दुहुन बस्छ। अनि गाईलाई केमा के अरे बाछालाई केमा बाँध्छ, खुटिया बाँध्छ होइन, खुटिया बाँध्छ नि होइन।
हजुर।
त्यो खुटीमा बाछा चुप्प लगाएर हुन्छ, जे छ तैँले लैजा, बचिसक्छ भने मलाई दिन्छु भन्छ कि तान्नेको तान्ने दौडेको दौडे गर्छ, तान्नेको तान्ने गर्छ नि।
तानिन्छ।
तान्निँदा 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 के गर्छ त्यो खुटीमा त्यो दाम लाउँदासम्म घुमेको घुमै घुमै गर्छ। आखिरमा के गर्छ, नजिकै खुटी आएपछि त यसो लाएर के गर्छ, ला जेसुकै गर भनेर तुपुक्क लाएर मर्छ नि। त्यहीँ बस्छ थुपुक्कै, केही पनि चल्दैन होइन, थुपुक्कै लाएर बस्छ। के गरेको भन्दाखेरि अब जेसुकै होस् अथवा लए पनि लैजा, मेरो उपाय केही छैन भनेर त्यो खुट्टीमा चाहिँ त्यो दामलो कसेर राखेको। मन पनि त्यस्तै हो अरे, दौडेको दौडे दौडेको दौडे दौडेको दौडेको छ। यो सियोको टुप्पोमा मुङको गेडा अडाउन सजिलो छ अरे, यसो राखेर मुङको गेडा अडाउन सजिलो छ अरे, मनलाई अडाउन त्यति दुःख छ अरे। यो मनलाई अडाउन त्यति दुःख छ अरे। यो मनलाई अडाउन सक्यो भने सबै चिज विजय हासिल गर्यो। त्यही भएर मन अगुवानी भएर जान्छ। मनले गरेको चिताएको चिज राम्रो गरे पुण्य हुन्छ, नराम्रो गरे पाप कर्म हुन्छ। नराम्रो गरे बैलगाडाको पछाडि, गोरुको पछाडि बैलगाडा झैँ आए झैँ आउँछ गरे। अनि राम्रो पुण्य कर्म गरेछ भने आफ्नो छाया जस्तै हलुका भएर छायालाई बोक्नुपर्छ र होइन, जहाँ गए पनि कति हल्कासित आउँछ। पुण्य कर्म त्यस्तै गरे आउँछ अरे भन्दै। र त्यसपछि अहिले क्षान्ति, यो चाहिँ नि 10 पारमिता मध्ये हामीलाई शील, भावना, क्षान्ति यस्तोलाई चाहिँ हामीले गर्दै 10 पारमिता मध्ये तीसरा नम्बरको क्षान्तिमा हामीले चाहिँ नि कस्तो सहनशीलता हुन्छ त, कस्ता थिए पहिलाका बुद्ध भगवानका पालामा या चाहिँ उहाँको बोधिसत्वको पालामा भनेर एउटा सानो कथा मैले हजुरलाई भनेर मैले धेरै लामो भन्दै जाने हो भने हुनसक्छ होइन, बोर पनि लाग्छ। अनि सानो कथा पछि प्रसङ्ग पनि जोड्दै जाउँला यसमा आएको होइन। अच्छा, छोराछोरीको या चाहिँ आफ्नो प्रियजनको वियोग हुनु, धन सम्पत्तिहरू सत्य नहुँदा दुःख हुनु होइन, आफ्नो हात खुट्टा आदि शरीरमा घाउचोट लाग्दा सहन शक्तिलाई नै क्षान्ति भन्छ। पाली भाषामा क्षान्ति गरे, सहन शक्ति, सहन शक्ति भएकोलाई क्षान्ति भन्छ। त्यस्तो हुनु पर्यो भनेर कस्तो थियो भन्दाखेरि एकपल्ट हाम्रो बुद्ध भगवान बोधिसत्वको पालामा वाराणसीमा ब्रह्मदत्तको शासनकालमा उहाँ चाहिँ नि एउटा किसान भएर जन्मनु भएको थियो अरे होइन। बोधिसत्व एकपल्ट ब्राह्मण कुलमा किसान भएर जन्मनु भएको थियो। उहाँको 6वटा परिवार थियो अरे, आफ्नो के अरे ब्राह्मणी के अरे फ्यामिली, छोरा छोरी र बुहारी, छोरा बुहारी छोरी आफू 5जना र एउटा काम गर्ने नोकर दास, मतलब दास भनौँ या काम गर्ने सेवा गर्ने, त्यो 6जनाको परिवार, 6जनाको परिवार कुशलपूर्वक खेती किसान गर्दै बस्दै गरेको। त्यहाँबाट एक दिन बोधिसत्व ब्रह्माण्ड चाहिने भगवान चाहिने खेतीमा छोरालाई लिएर खेती गर्दै हुनुहुन्थ्यो र हल जोत्दै खेता के अरे छोराले हल जोत्दै गरेर बसेको, हल जोत्दै बस्ने, आफूले चाहिने आगोहरू जलाउने, आगोहरू त गरिन्छ नि अहिले पनि माघमा गरिन्छ होइन। अहिले त यो तराईतिर त कुनै, तर पहाडतिर त यति बेला चाहिँ मकैको पोल्ने अनि झारपातहरू जम्मै सारेर मेलाको सोर्ने भन्ने गरिन्छ होइन। यहाँतिर त छैन, त्यस्तो छैन, तर पहाडतिर त यति बेला बाँझो मार्ने, मकै के अरे उ फाल्ने, के भन्छन् मल फाल्ने, मेलो बनाउने समय हो नि। यस्तैमा चाहिँ नि अब छोरालाई चाहिँ लिएर मेलो बनाउँदै गर्दाखेरि उहाँले चाहिँ अब आगो पनि जम्मै भएको झारपातहरू पनि जलाउने, भएको चिजबिज जलाउँदै जलाउँदै जाँदाखेरि त्यहाँबाट छोराले चाहिँ बाँझो मार्ने, बाउले चाहिँ त्यसो गर्ने गर्दा त्यहाँनिर एउटा दुलोमा चाहिँ नि साँप रहेछ, अति विषालु, त्यो विषालु साँप, बिखालु साँप। त्यो विषालु साँपले चाहिँ नि अब धुवाँ आएपछि अब विषालु साँपको आँखामा पर्यो, आँखामा पर्ने बित्तिकै विषालु साँप त्यहाँ दुलोबाट निस्केर कसलाई टोकिदियो, छोरालाई टोकिदियो। यति विषालु कि छोरा चाहिँ नि अब थाहै पाएन, जोत्दा जोत्दै घग्रकै ढलिहाल्यो। ढल्ने बित्तिकै आफ्नो बाबाले देख्यो, ब्रह्माले देख्यो, देखेर त दौडँदै आउँदा पनि छोरालाई बचाउन सकेन, फता फता गरेर त्यहीँ मऱ्यो। यसो छामछुम गरेको, बाबुले छामछुम गर्दा छोरा त बित्यो। छोरा के छ, भर्खर बिहा गरेको, ऊ पनि छैन, केही पनि छोराछोरी बच्चा बालबच्चा केही पनि बचेन, मरिदियो। अब बाउले चाहिँ नि ए छोरा त मर्यो, के गर्ने भनेर उसले दुःख मन मानेन। किन मानेन भन्दा मरण स्मृति भावना गरिरहन्थे, बुद्धको ज्ञान, मरण स्मृति अनि शील भावना, आफ्नो कर्म भावना थाहा भएको, त्यसले गर्दाखेरि बाबाले चाहिँ नि छोरो चाहिँ नि बितेर गयो भनेर केही दुःख मान्दैन। दुःख नमानेर छोरालाई त्यहाँबाट बोकेर रुखको बुट्टामुनि ल्याएर एउटा आफूले उ गरेको पछ्यौरा गम्छाले चाहिँ नि छोरालाई ढाकेर बसिरह्यो। त्यसपछि चाहिँ नि त्यो आगन्तुक त्यताबाट आउँदै गरेको आगन्तुक, तर उसलाई छोरा मरेको छ भनेर थाहा छैन। उसलाई चाहिँ त्यो खेतमा आइपुग्दाखेरि आगन्तुकलाई के भनेर पठाइदियो भने दुईजनालाई भात ल्याउनु पर्दैन भनेर भन्यो। अनि दासीलाई यता नपठाइदिनु, नोकरलाई यता नपठाइदिनु, एक्लै आउनु पर्दैन दासी, सबैजना सेतो वस्त्र लगाएर धूप दीप फुल लिएर आउनु भनेर भन्ने पठायो। घरमा खबर पठाउनु पठाएको। त्यसो भनेर पठाउने बित्तिकै ल घरमा गएर ब्राह्मणलाई भन्यो, ल उहाँ चाहिँ नि खेत जोत्दै गरेको, उहाँले चाहिँ मलाई खबर पठाउनु भएछ, खाना ल्याउनु पर्दैन, अनि के अरे नोकर्नीलाई पनि काम गर्नेलाई पनि आउनु पर्दैन, बरु सबैजना आउने, सबैजनाले सेतो कपडा लगाएर नुहाएर धोएर सेतो कपडा अनि धुप दीप र फुल लिएर आउने भन्ने बित्तिकै कसले भनेको भन्दाखेरि ब्रह्माले, हजुरको श्रीमानले भनेको भन्दाखेरि ए मेरो छोरा बितेछ भनेर कसलाई थाहा भयो? आमालाई थाहा भयो। आमा पनि रोएन। किन रोएन भन्दाखेरि छोराको कर्म थियो, गयो भनेर रोएन, नरोइकनै बस्यो। त्यहाँबाट सबै घर परिवारलाई लिएर त्यहाँबाट ऊ चाहिँ खेतमा गए, 6 जना त्यहाँ जम्मा भए। 6 जनामा एकजना बिते, 5 जना उभिएर बसेछन्। उभिएर बस्दाखेरि अब यसलाई जलाउने भन्ने तिनीहरूले दाउरा साउरा काटे, सब चिज घाटमा लगाएर 6 जनाले 5 जनाले जलाउन सुरु गर्दाखेरि यिनीहरूको शील र यिनीहरूको भावना 10 पारमितामध्ये पारमी पुरा गरेको देखेर कसको तात्छ त भन्दा इन्द्रको सिंहासन तात्यो। यस्तो खालको शक्ति भएको छोरा बितेको छ, श्रीमान बितेको छ, दाई बितेको छ, मालिक बितेको छ, तब पनि यिनीहरू त रोएको छैन, कराएको छैन। यिनीहरूको चाहिँ शक्ति कसरी रहेछ, कतिको उ रहेछ, त्यसको धैर्यता, शान्ति धैर्यता कस्तो रहेछ त, यिनीहरूलाई म गएर एकचोटि सोध्छु भनेर यिनीहरू कहाँ गएर, ब्राह्मण कहाँ गएर दाह संस्कार गरिरहेको ब्राह्मणले उसलाई केले सोध्छ, इन्द्र भगवान् शुक्रले सोध्छन् के भनेर, यो तिमीले के गरेको गरे, यो मान्छे जलाइरहेको गरे, होइन तिमीले त मृग पोलिरहेको जस्तो छ, होइन मान्छे नै हो गरे, यो
खाना दिनु भनेको फल जम्मै।
मान्छे नै पोलिराखेको छु अरे, मान्छे पोलिरहेको छ अरे। त्यसो भए यो चाहिँ नि शत्रु हो कि क्या हो भने, शत्रुलाई पोलेछौ क्या हो भने, होइन मेरै छोरा पोलिराखेको छु, मेरै छोरालाई जलाइराखेको छु अरे। तिम्रो छोरा मन पर्ने थिएन कि क्या हो गरे, होइन अति मनपर्ने छोरा हो, एउटै छोरा हो मेरो, अति मनपर्ने हो भने। होइन त्यसो भए तिमी किन नरोएको त यस्तो छोरा मर्दा पनि भन्दाखेरि उहाँले चाहिँ नि के भन्छन् ब्रह्माले बोधिसत्वले चाहिँ नि उहाँले चाहिँ नि गाथाद्वारा यसरी भन्छन्, उरोगता जिन्न दिला गच्छन्ति सतनु एवं शरीर निभोगे पेते कलकतङ सती धैर्य न जानाति भाषित याति न पटिदेवितं तस्मात् न त सोचामि गतो सोतस्य या गति। अर्थात् जसरी सर्पले काँचुली छोडेर गए जान्छ त्यसरी नै मानिसहरूले आफ्नो शरीर छोडेर जान्छन् गरे, मानिसहरूले आफ्नो शरीर छोडेर जान्छन्। यो भोगबिन भएको शरीर के अरे उसलाई नचल्ने मरिसकेको शरीरलाई देखेर जानेर हामीहरू पोल्छौँ, जलाउँछौँ या अन्त्येष्टि गर्छौँ गरे। म रोएको, म कराएको यो मेरो जलिरहेको छोराले थाहा पाउँदैन। थाहा नपाउने चिजलाई म किन रोइरहनु, कराउनु? उसले सुन्ने भए पो म कराउनु रोनु, के को लागि म रोने कराउनु त? जसलाई रोएको छु, जसको लागि रोएको छु कराएको छु, त्यसले नै थाहा पाउँदैन भने कसको लागि रुने त गरे। त्यहाँबाट त्यो भन्छ गतो सो तस्य या गति भनेको जुन गति हो उही गतिमा गयो भनेको, सुगति या दुर्गति होइन। लामो चिज भन्दाखेरि सुगति भन्दा देवलोक, देव गति, ब्रह्मा गति, मनुष्य गति सुगतिमा जान्छ। दुर्गति भनेको अपाय गति या नरक गति त त्यही नै हो। जुन गतिको उसले चाहिँ नि कर्मको फल लिएर आएको छ त्यही गतिमा जान्छ भनेर उहाँले चाहिँ त्यसो गरेर उहाँ चित्त बुझायो। त्यसपछि उभिरहेको आमालाई सोध, तिम्रो त छोरा बित्यो, छोरा बित्दा पनि तिमी पनि के एकछिन रोए छैनौ, कराएको छैनौ, किन हो यस्तो गरेको? मन छोरामाथि मन छैन, छोराहरू मर्दाखेरि तिमीलाई दुःख लाग्दैन भन्दा ब्रह्माणीले के भन्छ भने अनभितो ततो आय अनुमतो हितो गतो यथा गतो तथा गतो तथ का परिदेवानतं धैर्यमानो त जानाति याति न परिदेवितं तस्मात् न सोचामि गतो सो तस्य या गति भने नबोलाइकन आयो नसोधिकन गयो गरे। के अरे? छोरा नबोलाइकन आयो नसोधिकन गयो हैन, नबोलाइकन आयो नसोधिकन गयो। अब जसरी आयो त्यसरी नै गयो गरे, जसरी आयो त्यसरी नबोलाइकन आयो नसोधिकन गयो। अब म रुने कराउने गरेर मरेको छोराले, जलिरहेको छोराले थाहा पाउँदैन, त्यही भएर म नरोएको। त्यहाँबाट उसले भन्छ जुन गति हो उही त्यही गतिमा गयो भन्छ। एउटा चाहिँ के बुझ्ने कुरा आयो भने नबोलाइकन आयो नसोधिकन गयो भनेर आमाले भन्यो होइन। किन होला, के होला? कसैले पनि आमाको पेटमा तँ आइज, तँ आएर बस भनेर बस्छ छ कसैले बोलाउने? त त नराम्रो छस्, तँलाई त मन पर्दैन, तँ आइज न भनेर भन्छ, गर्दैन नि होइन। जो आयो ठिकै थियो। जाने बेला पनि सोध्छ कसैले म मर्दैछु आमा, फल्ना दिन म त मर्ने हो नि भन्छ, भन्दैन नि होइन। आउने बेलामा पनि जसरी नबोलाइकन आयो जाने बेला पनि नसोधिकन गयो भन्दाखेरि कसैले रोकेर रोकिँदैन, यो आफ्नो खुसीले आयो आफ्नो खुसीले गयो। अब जलिरहेको चिजलाई मैले शोक सन्ताप गरेर के फाइदा भनेर उसले चाहिँ धैर्य गरेर बसेको। त्यस्तै गरेर फेरि उसलाई आफ्नो श्रीमतीलाई सोध्छ, श्रीमतीलाई बुहारीलाई सोध्छ, होइन तिम्रो श्रीमान त बितेर गयो नि, जसको लोग्ने बित्यो अनाथ भयो, महिलाहरूको लोग्ने बित्ने बित्तिकै त अनाथ भयो, तिमीलाई त्यस्तो केही लाग्दैन, किन तिमी नरोएको भन्दाखेरि भन्छ, सच्चे रोधी भिसङ आसङ तस्मा मेकी फलङ सिया याति मित स्वजगतो भियो नो यस अतिसिया दयमानो न जानाति भासितं परिदेवितं तसा एतं न सोचामि गतो सो तस या गति भने। यदि मैले रोएँ भने गरे जसको उसको श्रीमतीलाई भन्छ, होइन बहिनीलाई भन्यो, बहिनीलाई तिम्रो दाइ बित्यो, दाइ किन नरोएको भन्दाखेरि दाइ के अरे बहिनीले के भन्छ भन्दाखेरि बहिनीलाई सोध्छ होइन, बहिनीलाई किन नरोएको भनेर भन्दाखेरि बहिनीले सोध्छ यदि म रोएँ भने गरे, रोएँ भने म दुब्लो हुने त हो, पातलो हुन्छु, म दुब्लाउँछु, दुब्लो मान्छेलाई मन पराउँदिनँ, जनताले मन पराउँदिनँ। अब जलिरहेको लास देखेर म रोएर कराएको म सुन्ने होइन, त्यही भएर जुन गतिमा आयो त्यही गतिमा गयो, जानु छ त्यही गतिमा गयो भनेर बहिनीले भन्छ। अब श्रीमतीले के भन्छ भने श्रीमतीलाई सोद्धाखेरि यथापि दारको चन्द गच्छतं अनुरोदति हेव सम्पत मेवेतं योपेत मनु सोचति दयमानो न जानाति याति न परिदेवितं तस्मा एत न सोचामि गतसो तसया गति। जसरी बच्चालाई श्रीमतीले भनेको है, उसलाई शक्र भगवान्लाई, शुक्र के अरे उसलाई इन्द्र भगवान्लाई, जसरी बच्चाहरूले जुन हुँदाको बेलामा देखेर जुन मामा मलाई ल्याइदेऊ भनेर आफ्नो आमाहरूलाई दुःख दिन्छ नि होइन, दुःख दिन्छ, ए मलाई त्यो चिज चाहियो, जुन ल्याइदेऊ न जुन मामा भनेर, त्यस्तै जो पाउन सक्छ त,
सक्दैन, सक्दैन।
ल्याइदिन सक्छ? सक्दैन होइन। अनि मरेर गएको श्रीमान पनि वापस आउँछ त? आउँदैन। त्यो दुइटै के हो? असम्भव हो। जुन पनि उसले छोरालाई ल्याइदिन सक्दैन, त्यस्तै मेरो श्रीमान पनि बितेर गएको श्रीमान वापस पाउन सक्दैन। त्यही भएर म कराएको रोएको मेरो श्रीमानले सुन्दैन, जलिरहेको श्रीमानले सुन्दैन, त्यसले गर्दाखेरि म रोइन कराइन भनेर श्रीमतीले भन्छन्। ऊ जुन गतिमा जानु हो त्यही गतिमा गयो भन्छन्। त्यस्तै अब कसको पालो रह्यो? उसको दासीको होइन, नोकर्नीको। तिमीलाई त मालिकले दुःख पनि दिन्थ्यो होला, काम पनि धेरै लगाउँथ्यो होला होइन, गाली पनि गर्थ्यो होला काम नगरेको बेला बेलामा, तिमीलाई त मऱ्यो ठिकै भयो भन्ने सोच्यो होला नि भन्छ। तिमीले त ठिकै भयो, अब मालिकले अब कहिले कहिले गाली गर्यो होला होइन भन्ने सोचले चाहिँ नि शुक्र इन्द्र भगवान्ले सोद्धाखेरि उसले भन्छ, के भन्छन्, दासीले भन्छ होइन मेरो मालिक त क्षमावान, मैत्रीवान, करुणावान हुनुहुन्थ्यो, मैले गल्ती गरेँ भने पनि क्षमा गर्नुहुन्थ्यो, अति दया राख्नुहुन्थ्यो, करुणावान हुनुहुन्थ्यो, मैत्री भावना राख्नुहुन्थ्यो। मलाई त्यस्तो थिएन मालिक, एकदम राम्रो थियो, तर किन नरोएको त नि भन्दाखेरि उहाँले चाहिने दासीले चाहिने भन्छ, यथापि उदक कुम्भो भिन्नो अपट्टि सम्धियो एवं सम्पदेवतो यो पेतुङ मनु सोचति देहमानो यतं न जानाति यातिनं परिदेवितं तस्मा एतं तु सोचामि गतसो तसया गति। जसरी फुटेको गाग्रो जोडिँदैन त्यसरी नै मरिसकेको व्यक्ति फर्केर आउँदैन। फुटेको माटो घडो जोडिन्छ र जोडिन्न होइन, जोडिँदैन नि होइन। मरिसकेको मान्छे वापस आउँछ त? रोएर फाइदा छ त? कसले सुन्छ रोएको? सुन्दैन। त्यस्तो प्रकारले त्यति पाँचजनाले पाँचवटा उदाहरण दिँदाखेरि ओहो शुक्र इन्द्रले ओहो यिनीहरूको कति धैर्यता गर्ने शक्ति हो भनेर यिनीहरूलाई अझ शीलबारे राम्रोसित देशना गरेर उहाँदेखि गए। त्यस्तै हामी पनि जो गइसकेको चिजलाई अब वापस आउँदैन भने उसलाई चाहिने दुःख मन गरेर अर्थ छैन। जति बेला हामीले गर्नु पर्थ्यो गरियो, गरियो हामीले, त्यसलाई राम्रो क्षणलाई याद गरेर अब उहाँ जुनै भव भए पनि सुगति लाभ होस् भनेर हामीले कामना यस्तै दान पुण्य शील पालना गरेर बस्न सकिन्छ। अब उहाँप्रति हामीले दुःख मनाउ गरेर अर्थ छैन भनेर के अरे यहाँ यसरी उहाँ बोधिसत्व भएको बेलामा चाहिँ नि के अरे भगवान बुद्ध बोधिसत्व भएको बेलामा उहाँ ब्रह्माण्डको जन्ममा चाहिँ नि यसरी आफ्नो छोरो बित्दा पनि केही नरोइकन दुःख नमानिकन बस्नुभएको थियो। त्यसै कारणले अदुवम जीवितम भन्ने आफ्नो जीवित निश्चित छैन होइन, ध्रुवमे जीवितम भन्ने आफ्नो मरण निश्चित छ, मरण चाहिँ निश्चित छ है। अवश्यं मरणं मरितवा, एक दिन अवश्य मर्नेछु भन्ने त थाहा छ, तर मरण परित साने जीवितं भन्ने जीवनको अन्त नै ध्रुव सत्य हो होइन र। त्यसैले एउटा सानो आलबी नगरमा बस्ने 7 वर्षको बच्चाले पनि यो चिज ज्ञान भएर उसलाई चाहिँ नि के मात्रै थाहा थियो भने मरण सती। मरण सती भनेको यसरी बुझ्नुपर्छ, यो बत्ती यदि हावाको झोंका आयो भने निप्छ, निप्छ होइन पक्कै। यो बत्ती सरी हो अरे हाम्रो, एउटा ठुलो हावाको झोंकाले पनि निप्छ। अनि यो हामीलाई काल भनेको समय, मृत्युले त दिनदिनै त्यो कुखुरा काट्न राखेको, त्यो कुखुरा के अरे त्यो बेच्न राखेको मासुले बिग्रन्छ नि, अब यो बिक्री हुने बित्तिकै अर्को काट्छु भनेर दाउ उदाउँदै खुकुरी उदाउँदै बसिरहेको हुन्छ नि, त्यस्तै मृत्युले पनि हामीलाई पर्खिरहेको हुन्छ यसरी उदाएर, यसलाई कति बेला काट्ने हो भनेर उदाएर बसेको हुन्छ। त्यस्तै हो र हामी पनि। अर्को बुद्ध भगवान्ले तकलाई त मृत्युले छोडेन, त्यस्तो ज्ञानी ध्यानी बल पैसा भाकालाई त मृत्युले छोडेन, हामी त को हो र मरण सतीमा? हामी त पातको शीतको थोपा, कर्कलोको पातको, दुबोको टुप्पोको पातको जस्तै हो अरे, त्यति छिटो झर्छ अरे कर्कलो पात। मृत्यु पनि त्यति छिटो आउँछ अरे, थाहै पाउँदैन अरे। पाउँछ हामी लाग्छ 60 वर्ष पुग्यो, हामी त हिजै जन्मे जस्तो लाग्छ, पाइन्छ थाहा? पाइँदैन। यस कारणले गर्दाखेरि मरण सती भनेर बार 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 ध्यान भावना गर्यो भने यो शरीरमा आएको चोटहरू या आफ्नो आफन्तीहरू बितेर गएको दुःख चाहिँ नि नभए नि हुँदैन, कम हुन्छ अरे। दुःख त दुःखै हो। चार आर्य सत्यमा यो दुःख हो, भगवानले भनेको दुःख चारवटा आर्य सत्यमा पहिलो सत्य के हो? दुःख छ भन्नेको। हामीलाई खान पुगेन, लाउन पुगेन, श्री सम्पत्ति भएन, छोराछोरी भएनन्, कमाउने भएनन् भनेर दुःख भनेको भगवान्ले होइन। दुःख भनेको जन्मनु दुःख, बुढाउनु दुःख, रोगी हुनु दुःख, मर्नु दुःख, चारवटा त्यो शरीरको दुःख। मनको दुःख के को त? पियही विपयोग दुःख भनेको अहिले आफ्नो मन पराउने मान्छे बिछोड हुन दुःख हो। आफूलाई मन पराउने आफ्नो जीवन सङ्गिनी आफ्नो साथ दिएर बसिरहेको बिछोड हुन दुःख। तर यो दुःख मेटाउनलाई के गर्नु पर्यो? धैर्यता। केले धैर्यता? मरण सती धैर्यता। ए त्यस्ता राजा महाराजा भगवान तकलाई त मृत्यु छोडेन भने मेरो आफन्तीलाई किन राखोस् त नि? त्यो धैर्यता आउनु पर्यो। बल्ल मन के हुन्छ? शान्ति हुन्छ। मन शान्ति भइसकेपछि बल्ल दुःख मनाउ कम हुन्छ। यही हो भगवानले, बुद्ध भगवानले दिएको देशनाहरू यिनी अर्को पाँचवटा होइन। अझ एउटा दुःख के छ? इच्छाएको वस्तु पुरा नहुनु दुःख, इच्छाएको चिज नपाउनु दुःख, या मनोकामना पुरा नहुनु दुःख, हो कि होइन? तपाईँ हुनुहुन्छ, म त 90 वर्षसँगै बाँच्न पाए हुन्थ्यो भन्ने थियो होला, हो कि होइन? हामी जाने एक रथको दुई पहिया हो। हामी जाने निरन्तर सबैले त्यही भन्छ, मभन्दा पहिला मेरो बुढो मरे हुन्थ्यो अरे, बुढोले भन्छ मभन्दा के अरे बुढीले भन्छ अरे बुढोभन्दा म पहिला मर्न पाए हुन्थ्यो, त्यो बुढोलाई म के अरे जिउँदो नदेख्न पर्यो, के अरे म मरे र जान पाए बुढोले मेरो गर्न पाए हुन्थ्यो अरे। अनि फेरि बुढीले फेरि होइन बुढोभन्दा पहिला म मर्न पाए हुन्थ्यो अरे, पहिला आफूलाई मर्ने कामना राख्छ अरे त्यो। तर मृत्यु त्यसो भन्छ र कर्मल भन्छ, अनि एउटै कर्म लिएर आएको र हामी कहाँ कहाँबाट जोडिएको सन्तान गरे। हामी एउटा पिक्चर हलको पिक्चरको के गरे हामी पात्रहरू जस्तै हो गरे परिवार। कसरी भन्नु त, भित्रमा हिरो हिरोनी भिलेन अनि आमा बा, कोही छोरा भएर कोही बुहारी भएर खेल्छ, पिक्चर खेल्छ खेल्छ खेल्छ। अर्कोचोटि सबैको सबै त्यो टिम अर्को पिक्चरमा जान्छ जान्छ, एउटा न एउटा छोडेको हुन्छ। हामी पनि बिहा गर्छौँ, त्यहाँबाट एउटा आयो यतातिर बाजे बजै बिचेको हुन्छ, छोराछोरी जन्मिन्छ, एउटा आउँछ यतातिर अर्को छोड्दै छोड्दै गएको हुन्छ। एउटा के हो, हामी पिक्चर घरको नाटकको मञ्चमा गरेको पात्र पात्रै जस्तो हो अरे हामी। एउटा थपिँदै जान्छ, अर्कोले छोड्दै जान्छ, थपिँदै जान्छ, छोड्दै जान्छ। अनि छोड्ने जानेको पछाडि ल्याएर हामी सकिन्छ त? सकिँदैन। ए त्यो गयो, अर्को पिक्चरहरूलाई राम्रो खेलोस्, अर्को ठाउँ भूमिका राम्रो निभाओस् भनेर भने के गरे हामीले अहिले सुगति प्राप्त होस्, राम्रो गतिमा जाओस्। त्यसले गर्दाखेरि हामीले अहिले यो कथाहरूमा या भन्दा पनि सबभन्दा श्रद्धा भाव राखेर उहाँहरूको गतिलाई चाहिँ हामीले अहिले यदि यो 7 दिनभित्रमा यही घर वरिपरिको यदि त्यो गतिमा गयो भने पनि पुण्यानुमोदन गरेको प्रभावले हामीले गरेको पूजाको सबैलाई अनुमोदन, सबैलाई भाग बाँडिदिएको उसले यदि त्यो गतिमा प्रेत योनिमा परेको भए पनि जान्छन्। त्यो नभए पनि हामीले पुर्खाहरू त थुप्रै बितेर गए हाम्रा, होइन र? हजारौँ वर्षदेखि हाम्रो पुर्खाहरू बितेको, कोही न कोही त्यो भावमा छन् गरे, तिनले छुटकारा पाउँछ गरे। त्यसले गर्दाखेरि यसो भन्दै र उहाँको सुगतिको कामना गर्दै र यहाँका सम्पूर्ण शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्, बुद्ध भगवानको शिक्षाले उहाँको धैर्य गर्ने शक्तिलाई बल मिलोस् र आगामी दिनमा उहाँले मरणसतीलाई ध्यानमा राख्दै आफू पनि अनित्य छ यो संसार, म पनि एक दिन बितेर जानु छ भन्ने धारणा गर्दै आजको मेरो यो छोटो धर्मदेशना यहीँ समाप्त गर्दछु। भवतु सर्व मङ्गल, सबैको कल्याण।